नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी विभाजन गरेर नयाँ पार्टी खोल्न लागेको भन्दै आफू विरुद्ध कुप्रचार भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आफूले लेखेको वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद पुस्तक विमोचन कार्यक्रममा खनालले नेकपा विभाजन गरेर नयाँ पार्टी खोल्ने प्रयत्न गरेको भन्दै केही मानिसले आफू विरुद्ध कुप्रचार गरेको बताउनु भएको हो। उहाँले कुप्रचारको खेल कसैले पनि नखेल्न सुझाव दिनुभयो। आफू एउटा झुट पनि नबनाएको मान्छे भएको भन्दै खनालले वैज्ञानिक समाजवादको विचार समूह निर्माणलाई पार्टी विभाजनको रूपमा नबुझ्न आग्रह समेत गर्नुभयो। वैज्ञानिक समाजवादको विचार समूह निर्माण पार्टी विभाजनका लागि नभई नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियान भएको उहाँको भनाइरहेको छ। खनालले अहिले कम्युनिस्ट आन्दोलनमा खडेरी लागेकाले विचार, नीति, सिद्धान्तहरूमा बहस गरेर पुनः बलियो आन्दोलनको रूपमा ल्याएर छाड्ने उद्घोष गर्नुभयो। उहाँले दुई कार्यकाल उमेर हद बिना कुनै पनि कम्युनिस्ट पार्टी चल्नै नसक्ने तर्क गर्नुभयो। कम्युनिस्ट पार्टीलाई एकीकृत र विकसित नगरिकन समाजवादी क्रान्तिलाई पूरा गर्न कठिन रहेको उहाँले बताउनुभयो।
केही मान्छेले आज मैले बिहान के सुने भने यो झलनाथले अर्को एउटा पार्टी खोल्नलाई पो प्रयत्न गरिरहेछ, पार्टी फोर्दैछ अरे भनेर केही मान्छेहरूले कुप्रचार गरेछन्। हेर्नुहोस्, म ती कुप्रचारकहरूलाई फेरि एकपटक भन्न चाहन्छु, साथीहरू, कुप्रचारको खेल कसैले पनि नखेल्नुहोस्। झलनाथ खनाल कहिले पनि एउटा गुट पनि नबनाएको मान्छे हो, गुट बनाउने कुरा पनि गलत हो भनेर आएको मान्छे हो। तर अब यति बेलाको परिस्थितिमा हामीले यो वैज्ञानिक समाजवादको विचार समूह निर्माण नगरी हुने भएन है। यो विचारमा अगाडि सारेर हामी बहस सुरु गर्दैछौँ। यो बहस यो कुनै पार्टी फोर्ने आदि इत्यादि होइन, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियान। कम्युनिस्ट आन्दोलन एउटा तलाउ जस्तै छ, यो तलाउ सुक्ने हो कि भन्ने खतरा छ अहिले, किनभने यो खडेरी लाग्यो। खडेरी के को लाग्यो भन्दा वैचारिक कुराहरूको लाग्यो। विचार, नीति, सिद्धान्तमा बहस हुन छोड्यो, त्यो कारणले गर्दा खडेरी लागेको र तलाउ सुक्न खोजिरहेको छ। हामी सुक्न दिन्नौँ। हेर्नुहोस्, यसमा व्यापक बहस र छलफल अगाडि सारेर विचार, नीति, सिद्धान्तमा बहस गरेर तलाउलाई आजभन्दा 8 वर्ष अगाडि जसरी हराभरा तलाउ थियो त्यही हराभरा तलाउ हामी बनाउँछौँ। हेर्नुहोस्, कुनै नेता एकचोटि नेता बनेपछि ऊ सदाकालको नेता हुनै सक्दैन। नेता बन्ने कुराहरूमा पनि प्रक्रिया हुन्छ, नेता सञ्चालित हुने कुरा पनि प्रक्रिया हुन्छ। हेर्नुहोस्, अबको अवस्थामा छोटकरीमा भन्छु, 2 कार्यकाल उमेर हद, यो बिना कुनै पनि कम्युनिस्ट पार्टी चल्दैन। अब जसले मलाई आफूलाई म चक्रवर्ती नेता हो भन्छ, अब उसको काम छैन। त्यसकारणले म सबै नेताहरूलाई भन्न चाहन्छु, 2 कार्यकाल र उमेर हद, यो कुरा लागू गर्न सबै तयार हुनुहोस्। संसारभरि अब कहीँ पनि त्यस्तो चल्दैन। हेर्नुहोस्, अब नीति र नेतृत्व भनेको पनि जस्तो कम्युनिस्ट पुष्पलालले सुरुमै भन्नुभयो, कम्युनिस्ट पार्टी भनेको नेता प्रधान होइन है, नीति प्रधान। अहिले झन् बढी त्यो आवश्यक छ। नेता निर्माण गर्ने कुरा भनेको सबभन्दा पहिला नीति, अनि त्यो नीतिको आधारमा मात्रै नेतृत्व निर्माण हुन्छ। हेर्नुहोस्, यो नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नै पर्नेछ। एउटा पार्टीको रूपमा यो पार्टीलाई विकसित नगरिकन हामीले समाजवादी क्रान्तिलाई पुरा गर्न कठिन।
त्यस्तै नेकपा नेता भीम रावलले नेपालको राष्ट्रहितमा आघात पर्दा जनताको आवाजलाई संसदमा, सडकमा, कार्यक्रममा अभिव्यक्त गर्ने समाजवाद आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टी नेतृत्वमा पुगेपछि विपरीत सिद्धान्त भएकाहरूसँग गठबन्धन गरेर वैज्ञानिक समाजवाद आउन नसक्ने धारणा राख्नुभयो।
नेपालको राष्ट्रिय हितमा आघात पर्दा जनताको आवाजलाई अभिव्यक्त संसदमा, सडकमा, कार्यक्रममा अभिव्यक्ति दिने समाजवाद चाहियो नेपालमा। त्यसलाई जे समाजवाद भन्नुहुन्छ। किन भन्दाखेरि कार्ल मार्क्सको जमानामा अहिले मैले भर्खरै ल्यापटप चलाएर मैले पढेँ, त्यो पनि थिएन। मङ्गल ग्रहमा जहाँ पठाउने रकेट पनि थिएन। इरान र अमेरिकाको अहिले लडाइँ भइरहेछ, त्यो लडाइँमा अहिले हेर्नुहोस् त बटन थिचेर मात्र लडाइँ भइरहेछ। कार्ल मार्क्सको युगमा त्यो पनि थिएन। त्यसकारण अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध प्रत्येक देशले आफ्नो राष्ट्रिय हितमा आधारित भएर गरेको हुनाले नेपालको राष्ट्रिय हितको साधना गर्ने विश्व साम्राज्य प्रभुत्व, अन्तर्राष्ट्रिय वित्तीय शोषणबाट नेपाललाई बाहिर ल्याउने कुन बाटो हो, त्यो बाटो त्यही समाजवाद चाहियो नेपालमा। यो कुरा ग्रन्थमा लेख्नु पर्यो, पार्टीका दस्तावेजमा लेख्नु पर्यो, संसदमा बोल्नु पर्यो, सडकमा बोल्नु पर्यो, जनताको बिचमा बोल्नु पर्यो, कार्यकर्तालाई प्रशिक्षण दिनु पर्यो, तयार गर्नु पर्यो। मलाई तब के लाग्छ भने हजार शब्दभन्दा व्यवहारिक पाइला एउटा शक्तिशाली हुन्छ भन्ने कुरा बल्ल मार्क्सवाद त्यहाँ लागू होला कि जस्तो मलाई लाग्छ।
रावलले विश्व साम्राज्य प्रभुत्व अन्तर्राष्ट्रिय वित्तीय शोषणबाट नेपाललाई बाहिर ल्याउने खालको समाजवाद आवश्यक रहेको उल्लेख गर्नुभयो।